आज यस अत्यन्तै गरिमामय कार्यक्रमको आयोजना गर्ने आयोजक विशेष गरेर नरेन्द्र प्रसाई, इन्दिरा प्रसाईलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यति महत्त्वपूर्ण अवसरमा मलाई उपस्थिति हुने सौभाग्य उहाँहरूले प्रदान गर्नुभयो र साथै आयोजक समितिप्रति म आभार व्यक्त गर्दछु। मैले विभिन्न विधामा अत्यन्तै महत्त्वपूर्ण योगदान गर्नुहुने विद्वान प्राज्ञिक मित्रहरू जो पुरस्कृत हुनुभएको छ, म उहाँहरूप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँहरूको यस पुरस्कारले सदा सर्वदा नेपालको भाषा संस्कृति, नेपालका धर्मको धरोहर, सबै जात जाति भाषा भाषीहरूलाई ऐक्यबद्धता रहेर यो सिङ्गो राष्ट्रमा हामी नेपाली हौँ भन्ने गर्वले हामीलाई सम्मानित गर्ने अवसरको प्रेरणा मिलोस्, मेरो शुभकामना छ। मैले आज यो कार्यक्रममा विशेष गरेर यसका आयोजक मित्र मेरो भाइ नरेन्द्र प्रसाईले धेरै कुराहरू यहाँ उहाँको आफ्नो स्वागत मन्तव्यमा व्यक्त गरिसक्नु भएको छ र मलाई उहाँले भने जस्तो मैले यत्रै ठुलो गुण लगाएको होला जस्तो मलाई लागेको थिएन। तर मैले यहाँ जो उपस्थित प्राज्ञिक स्रष्टालाई मैले प्रत्यक्ष देख्ने अनुभव गरेँ, उहाँहरूको ऐक्यबद्धता मैले बुझेँ र साँच्चै नै मैले व्यक्तिगत रूपमा चिनेको डाक्टर सत्यमोहन जोशी यो नेपाली वाङ्मय पुरुषको निमित्त योग्य हुनुहुन्छ भन्ने उहाँको प्रस्तावलाई मैले सकारात्मक रूपमा लिएँ। मेरो अध्यक्ष तत्कालीन उपप्रधानमन्त्री माननीय कमल थापाले मलाई बोलाएर भन्नुभयो कि उहाँ जस्तो एउटा समाजको उल्लेख्य व्यक्तित्व, स्रष्टा, साहित्यको चाहिँ धुरन्धर मूर्धन्य व्यक्तित्व जसलाई हामीले सम्मान दिनुपर्छ, तपाईँले यो भूमिका निर्वाह गर्नुहोस् गिरिजी भनेर मलाई मेरो अध्यक्षले पनि भन्नुभएको थियो। त्यसलाई निरन्तर रूपमा घचघच्याउने काम नरेन्द्र प्रसाई र इन्दिरा प्रसाईले गर्नुभयो। म उहाँहरूलाई अघि उहाँले भनिसक्नुभयो, मेरो बचपनदेखि सँगै खाएको, सँगै हिँडेको, सँगै सुतेको भाइ भए पनि मित्रको रूपमा मैले उहाँलाई व्यवहार गरेको छु। त्यसैले आज जुन स्थिति मैले यहाँ देखेँ, साँच्चै नै मैले राष्ट्रको लागि राम्रै काम गरेछु भन्ने मलाई लागेको छ। समयको पाबन्दीभित्र बसेर बोल्नुपर्ने अवस्था रहेको हुँदा भन्नुपर्ने कुराहरू धेरै नै थियो, तर पनि म दायराभित्र बसेर आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। मुलुकमा जति योगदान छ यहाँहरूको, संसारमा कुनै पनि मुलुकले प्रगति गर्छ भने त्यो प्रगतिको श्रेय, त्यसको कारक महान व्यक्तित्व भनेको त्यो देशका विद्वान, प्राज्ञिक, मूर्धन्य व्यक्तित्वहरू। जुन देशमा विद्वानहरू सम्पन्न छन् त्यो देशको प्रगति हुन ढिला हुँदैन। संसारको प्रगति भएको देश हामीले हेरेका छौँ, अध्ययन गरेका छौँ।
यी सबै परिस्थितिले हाम्रै छिमेकी मुलुकको कुरा गर्ने हो भने चीनको स्थितिलाई 1978 अगाडिको अवस्थालाई हामी सबैले बुझेका छौँ। तर आज 30-35 वर्षको अन्तरालमा चीन कहाँ पुग्यो? जुन बेलामा चीन 1978 अगाडिको अवस्थामा नेपालको स्थिति थियो, कमसेकम कृषि क्षेत्रमा आत्मनिर्भर भएको देश हो। हामी नेपालमा धान चामल कम्पनीको नामबाट चीन, इन्डिया, बङ्गलादेश र कोरियासम्ममा पनि धान चामल कम्पनी खाद्यान्न निर्यात गर्ने देशको रूपमा चिनिन्थ्यो। आज त्यो देश खरबौँको खाद्यान्न आयात गर्ने अवस्थामा पुगेको छ। भने हामीले प्रगति र परिवर्तनलाई कुन रूपमा लियौँ? यो अधोगतिको जिम्मेवारी कसले लिने? हिजोको प्रणालीलाई हामीले गलत भन्यौँ, तर राम्रो प्रणालीलाई ल्याउँदा त्योभन्दा बेटर परिस्थिति आउन सक्यो कि सकेन? यो मूल्याङ्कन मुलुकका स्रष्टा विद्वान प्राज्ञिकहरूले गर्ने हो। प्राज्ञिकहरूले आफ्ना कुराहरू प्रष्टसँग राख्न सकेन भने मुलुक अगाडि बढ्दैन, मुलुक पछि हट्छ। आज त्यो स्थितिमा यो मुलुक गएको छ। यहाँ सबै विद्वान मित्रहरूलाई मनमा जे लागेको छ, गलत भएको छ भन्ने कुराहरू भएको छ, तर त्यो प्रकट भएको छैन। मलाई एउटा कविताको याद आउँछ, भक्ति भो ज्ञान नभो विवेक, आखिरी रहेछन् श्रीकृष्ण एक। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पूर्वार्धमा नास्तिक रूपमै उहाँले आफूलाई अगाडि बढाउनु भयो, तर त्यो बाटो ठिक रहन्छ। भगवान त रहेछन् यो देशमा, यो विश्व ब्रह्माण्डमा भगवान छन् भनेर स्वीकार गर्नुभयो। आज नेपालको धर्म संस्कृतिलाई नराम्रो चोट पुगेको छ, धर्म र संस्कृतिमाथि प्रहार भएको छ। त्यसलाई जोगाउन सकिएन भने सिङ्गो शरीरका हजारौँ अङ्गहरू मिलेर एउटा शरीर बनेको छ, तर कुनै पनि अङ्ग प्रत्यङ्गमा चोट पुग्यो भने त्यसको पीडा सिङ्गो शरीरले बेहोर्नुपर्छ। यो नेपाली आमा, यो धरतीमा आज हामी सन्तुष्ट, कुनै क्षेत्र सन्तुष्ट हुन सकिराखेको छैन, तर पनि हामी प्रकट हुन सकेका छैनौँ। यो हाम्रो बाध्यता व्यवस्थालाई कहिलेसम्म लिने? मैले यस कारणबाट आज यो कुरा भन्न मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहेँ कि मैले यहाँ यो मूर्धन्य व्यक्तित्वहरूको बिचमा मैले यो सच्चाइ राख्न सकिनँ भने मैले अन्याय गरेको ठहर्छ। हामी संसारमा सबभन्दा स्वतन्त्र राष्ट्र भएर हाम्रा पूर्वजहरूले सुरक्षित गरेर राखेको यो देश हो। पृथ्वीनारायण शाहले त्यो बेलामा भन्नुभएको थियो, दुई ढुङ्गाको सन्तुलन हो। आज अलिकति मात्रै सन्तुलन बिग्रियो भने पनि यो देश सबलो रूपमा रहन नसक्ने अवस्था छ। हामीले अलिकति मात्रै पनि आफ्नो कर्तव्यलाई मिनिमाइज गऱ्यौँ भने सिक्किमको घटनाबाट टाढा हुनुहुन्न कि भन्ने अवस्था आएको छ। कुनै पनि प्रणालीमा हामीले आत्मसन्तुष्टि गरेर हिँड्ने भन्दा पनि त्यसको परिणामले हामीलाई आत्मसन्तुष्टि बनाउनु पर्दछ। मैले अघि निवेदन गरेको थिएँ, म समयलाई को पाबन्दीभित्रै बस्छु। मलाई बोल्नुपर्ने धेरै कुरा थियो। सम्मान पाउनुभएकोलाई उहाँलाई पुनः एकचोटि हार्दिक बधाई ज्ञापन गर्दै म यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै म बिदा हुन्छु।